साथीहरू जय शम्भु। आज शिवरात्रिको दिन हजुरहरू के गर्दै हुनुहुन्छ? पक्कै पनि शिव मन्दिरमा तपाईहरू दुध चढाउन जाने तर्खरमा हुँदै हुनुहुन्छ होला। म पनि आज हजुरहरूलाई शिव मन्दिर वरिपरिसर लिएर जाँदैछु। हाम्रो पोखरा महानगरपालिका त्यसै गरेर मादी गाउँपालिकाको बिचमा पर्ने अत्यन्तै धार्मिक स्थल, पवित्र स्थल शिवालयमा सुनपदालीमा रहेको छ। जुन सुनपदालीको फाँटमा शिवालयमा म तपाईँलाई आज लिएर जाँदैछु। यो अत्यन्तै प्रसिद्ध स्थल हो साथीहरू। यो प्रसिद्ध स्थल, त्यस पछाडि अत्यन्तै धार्मिक स्थल, हजारौँ भक्तजनहरूको यहाँ घुइँचो हुने गर्दछ। अत्यन्त पुरानो ठाउँ हो साथीहरू। यो पुरानो ठाउँ पवित्र स्थलमा आज म तपाईँहरूलाई लिएर जाँदैछु। हेरौँ त्यहाँ के के देखिन्छ, कस्तो माहौल देखिन्छ। मेरो भ्लग अन्त्यसम्म हेर्नुहोला र खुसी रहनुहोला भन्दै हजुरलाई भन्न चाहन्छु, जय शम्भु। साथीहरू, म यसरी यो फाँट फाँट हुँदै जाँदैछु। घाम डाँडामाथि देखिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। म यो फाँट हुँदै तपाईँहरूलाई लिएर जाँदैछु। यो फाँटको शिवालय मन्दिर परिसर वरिपरि हजुरहरू। साथीहरू, म सुनपदालीमा रहेको अत्यन्त प्रख्यात ठाउँ हाम्रो शिवालय मन्दिरमा आइपुगेको छु। म यहाँ हाम्रो यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष मसँग हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। दाइ जय शम्भु, नमस्ते।
धन्यवाद भाइ।
आराम हुनुहुन्छ?
आरामै छु।
कसरी व्यवस्थापन गरिरहनु भएको छ दाइ अहिले?
धन्यवाद क्यामेराम्यान भाइ। यो कास्कीको सबैभन्दा पुरानो मन्दिर ओमकारेश्वर शिवालय मन्दिर सुनपदाली 5मा रहेको यो व्यवस्थापन समितिमा कुनै पनि कमी कमजोरी नभइकन आजका जति नै व्रत अथवा तीर्थालुहरू हुनुहुन्छ उहाँहरूलाई म्यानेजमेन्ट गरेर तातो पानीबाट लिएर रातो चियाबाट लिएर कुनै पनि कुरामा दुविधा नहुने किसिमबाट हामीहरूले काम गरेका छौँ।
हजुर,
र अब यहाँ बाइचान्स कुनै अब चक्र आएर लड्ने यताउति केही भयो भने एम्बुलेन्सको पनि व्यवस्था गरेका छौँ। यसको लागि शिवजीको थानमा अथवा गणेशको मन्दिरमा कुनै पनि भक्तजनहरूले गएर दुध चढाउँदा सहजीकरणबाट कसरी हुन्छ हामीहरूले त्यो पनि व्यवस्था गरेका छौँ। र कुनै पनि कुरामा त्यो कमी कमजोरी हुन नदिइकन यो ओमकारेश्वर सेवा समितिले व्यवस्थापनमा एकदम कडाभन्दा कडा निगरानी राखेको छ।
बिहानैबाट सुरु भयो होइन?
बिहान हामीहरूको 5 बजेबाट सुरु भएको लगभग अब बेलुकाको यो 5 बज्छ होला यो दुध चढाउने क्रम।
हजुर, सकेसम्म सबै प्रकारको व्यवस्थापन गरिरहनु भएको छ होइन?
हजुर, एकदमै।
यो हाम्रो ओमकारेश्वर मन्दिरमा व्रतबन्ध पनि हुन्छ होइन?
जस्तै आजकै एक्जाम्पल लिने हो भने आज हामीहरूको व्रतबन्ध गर्ने भाइहरू 15-16 जनाले यहाँ नाम टिपाउनु भएको छ। त्यसको लागि 10-11 बजेबाट सुरुवात हुन्छ र अहिले उहाँहरू बाहिर जम्मा भइराख्नु भएको छ।
हजुर, बिहान 4 बजीबाट बिहान बेलुका 5 बजीसम्म।
बेलुका 5 बजीसम्म यो एकदम के अरे व्रतबन्ध अथवा कुनै पनि भक्तजनहरूको लाइनलाई म्यानेजमेन्ट गरेर उहाँहरूको मनोस्थिति बुझेर के गर्नुपर्ने हो त्यही तरिकाबाट हामीहरूले काम गरेका छौँ।
हस्, धन्यवाद।
सर दुध चढाइसक्नु भयो होइन?
चढाइयो।
कुनै प्रकारको असुविधा छैन?
छैन छैन,
मन्दिर व्यवस्थापन समितिले राम्रो म्यानेजमेन्ट गरिरहेको छ होइन सर?
राम्रो, एकदम राम्रो।
ल ठिक छ सर। जय शम्भु सर।
जय शम्भु।
नमस्ते।
नमस्कार बाबु।
दुध चढाइसक्नु भयो?
हजुर, चढाइयो।
ए, कुनै असुविधा त छैन होइन?
छैन, एकदम आरामले पूजा गरियो, एकदम खुसी लाग्यो।
हजुर। कति बेलादेखि आउनुभएको?
हामी 7:30 बजे आइपुगेका थियौँ बाबु।
7:30 बजे है।
हजुर, पाटन बेसीबाट।
कहाँदेखि आउनुभयो? पाटन।
हजुर हजुर, हुन्छ हुन्छ बाबु।
हस्, धन्यवाद। राम्रो छ के अरे है, दुध चढाउनु भयो। हजुरलाई धेरै धेरै शुभकामना शिवरात्रिको।
हजुर, धन्यवाद बाबु।
हस्।
मन्दिर आएको टिका लाउनु है।
ठिक छ दाइ, धेरै धेरै धन्यवाद हजुरलाई। हाम्रो मादि 5 सुनपदालीमा अवस्थित कास्कीको सबैभन्दा पुरानो प्राचीन मन्दिर ओमकारेश्वर शिवालय मन्दिरमा आएर आज जुन एउटा प्रचार प्रचारको लागि जुन अभियान गरिराख्नु भएको छ, त्यसको लागि ऋणी छु म समितिको सचिवको तर्फबाट।
अनि मन्दिरको व्यवस्थापन कसरी हुँदैछ?
ठिकै छ दाइ। अहिले अब हामीले पोहोर परार जसरी अब यो पाला अलिकति कार्यक्रमहरू गर्न सकेनौँ, किनभने एउटा देशको अवस्थाले नै गर्दाखेरि खर्च जुटाउन धेरै गाह्रो भएको हुँदाखेरि र औपचारिक रूपमा नियमित पूजाआजा व्रतबन्धहरू नियमित कार्य नै चलिराखेको छ।
लाइन व्यवस्थापन राम्रो छ?
हजुर, त्यो नियमितै छ। अब पोहोर परार हामी भजन चुटका प्रतियोगिताहरू धेरै धेरै विविध कार्यक्रमहरू गरिरहेको थियौँ।
हजुर।
यो पाला चाहिँ अलिकति कहीँ पनि सहयोग जुट्ने वातावरणै छैन। जुन ठाउँमा पनि कार्यक्रमहरू एकदम कम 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 गर्दै आएका छन् र आर्थिक भार नपारौँ, बरु भौतिक संरचना नै लागौँ भन्ने हिसाबले यो पाला त्यो खर्चलाई चाहिँ कटौती गरेर मात्र पूजा अर्चना र व्रतबन्धको लागि मात्रै जुटिराखेका छौँ।
अहिलेसम्म के भन्नुहुन्छ, यो हाम्रो प्रख्यात ठाउँमा दुध चढाउन आउने भक्तजनहरू, मनस्थिति बनाइरहनु भएको भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
एउटा कुरा सबैभन्दा ठुलो ओमकारेश्वर शिवालय मन्दिरको बारेमा राम्रोसँग गहिराइमा गएर इतिहास बुझिदिनु होला। सयौँ वर्ष पुरानो कर्पुटार पछाडिको सबैभन्दा पुरानो मन्दिर हो। त्यो मन्दिरको हिसाबले यहाँ एउटा दैविक शक्ति छ। धेरै निसन्तान आमाहरूले, निसन्तान भएका दिदीबहिनीहरूले सन्तान पाएको ठाउँ हो यो। त्यो सँगसँगै एउटा सच्चा हिजो भगवानै यहीँ उत्पत्ति भएको ठाउँ हिसाबले एउटा शक्तिको ऊर्जा बुझिदिनु होला। र यदि सन्तान छैनन् त्यसका लागि ठाडो बत्ती बाल्ने व्यवस्था पनि छ। त्यो सँगसँगै मनोकाङ्क्षी र मनोकामना पुरा गर्नको लागि पनि बत्ती बाल्नको लागि पनि म आह्वान गर्न चाहन्छु सबैजना। अब चाहिँ हामी भौतिक संरचनाहरू पनि बनाउँदैछौँ, आफ्नो तर्फबाट पनि केही इँटा थप्ने चाहना छ भने पनि इँटा थपिदिनु होला। तर पनि हामीले त्योलाई बिन्ती बिसाउँदैनौँ अब यो समयमा, किनभने अर्को गुरु योजनाहरू हामीले अहिले पेस गर्न सकेका छैनौँ, किन पछि अलिक पछाडि तयारी नै गरौँला। तर यति हो यो बारेमा, यहाँको दैविक शक्तिको बारेमा एक कान दुई कान मैदान गर्दै हामी यसलाई विश्वव्यापी प्रचारको एउटा अभियानमा जुटिराखेका छौँ। तपाईँहरूले भनिराख्नुभयो भने पक्कै पनि त्यो अभियानमा सबैजना जुट्नुलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
साथीहरू, मन्दिर वरिपरि यसरी मेलाको सामानहरू सुरु भइसक्यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। जय शम्भु भाइ।
जय शम्भो, जय शम्भो।
कति बेलादेखि आउनुभयो?
भर्खरै त आएको।
भर्खर आएको है?
नडाल्नु क्या भिडियो, ठेला भिडियोमा, नेटमा नडाल्नु क्या भिडियोमा नडाल्नु।
हजुर, ओके ओके। जय शम्भु।
जय शम्भो।
जय शम्भु, जय शम्भु।
के के पाक्दैछ भाइ?
यहाँ जेरी पुरी तरकारी शुद्ध शाकाहारी, लड्डु मिठाई सब शाकाहारी, शुद्ध शाकाहारी एवं चिया पनि हो।
शुद्ध शाकाहारी है।
स्पेसल खाजा राजमाको तरकारी, चना आलु राजमाको तरकारी एकदम शुद्ध शाकाहारी।
ल ठिक छ भाइ।
नडाल्नु नेटमा। खबर हमने के फेमस है हम सब।
स्पेसल छ, स्पेसल घी तातो तातो जेरी हाल्दैछु। गरमा।
एकदम मिठो जेरी होइन दाइ?
हजुर, एकदम मिठो जेरी।
शुद्ध शाकाहारी हो, सनफ्लावर तेलमा हो।
ए कस्तो हुँदैछ व्यवस्थापन मन्दिरको पक्षबाट?
नमस्ते। व्यवस्थापन राम्रै हुँदैछ, चल्दैछ।
चल्दैछ होइन बुवा?
हो।
सबैजना भक्तजनहरू समयमै आएर लाइनमा बसेर दुध चढाउन सक्नुहुन्छ होइन बुवा?
लाइनमा बसेर। हो।
चिया पिउँदै हुनुहुन्छ होइन बुवा?
अँ बाबु, चिया पिउँदैछु।
ल हस् हस्, धन्यवाद बुवा।
हस् हस् बाबु, हस्।
दाइ जय शम्भु,
जय शम्भु जय शम्भु, हर हर महादेव।
हर हर महादेव। के गर्दै हुनुहुन्छ?
यो अनारस पाइनएप्पल काट्दैछु।
काट्दै है। कति बेला आउनुभयो?
अहिले भर्खरै।
सब ठिक छ होइन दाइ?
ठिक छ।
ल दाइ ल, जय श्री शम्भु,
जय श्री शम्भु। के नि हो?
हामीहरू पनि आउँछ।
जय श्री शम्भु।
जय श्री शम्भु, जय श्री राम।
के छ माइल दाइ खबर? दुध चढाउनु भयो? कति बेलादेखि व्यापार सुरु गर्दै हुनुहुन्छ?
हामी चढाउन बिहानै भयो।
बिहानैबाट है? ए अब दिनभरि यतै हो आज।
दिनभरि यतै बेची हो।
ल ल,
हो
पुरी होइन दाइ? खाउँ खाउँ लाग्ने पुरी।
हजुर, पुरी हो सर। हजुर, चक्की आटाको पुरी हो, फेमस भयो। जेरी पुरी एकदम स्पेसल छ।
हजुर, जेरी पुरी एकदम। कहाँ बस्नुहुन्छ यहाँ?
म यहाँ साझामा हो।
साझामा हो।
हजुर
ए चिया पनि रेडी छ।
हजुर, चिया पनि रेडी छ।
सम्पूर्ण भक्तजनहरूलाई भोक लाग्यो भने आएर मिठो जेरी मिठो पुरी खान सक्नुहुन्छ होइन है?
हजुर हजुर हजुर, अवश्य। ल, यहाँ लड्डुहरू नि पाउँछ, लड्डु शुद्ध चोखो बनाएको छ है। लड्डु सड्डु सब पाउँछ, लड्डु पाउँछ, गाँजा मिठाई पाउँछ, चक्लेट मिठाई।
साथीहरू, हामीसँग एकजना भक्तजन भजनमा नाच्दै हुनुहुन्छ। सर जय शम्भु, शिवरात्रिको हजुरलाई शुभकामना।
जय शम्भु। हजुरलाई पनि शुभकामना।
दुध चढाइसक्नु भयो होइन?
एकदम एकदम दुध चढाइयो, जो शिवको दर्शन गरियो।
हजुर,
अब चाहिँ निस्किन लागेको।
अब दिनभरि निराहार होला।
आज अब निधार हुन नि सक्छ, अब फेरि ड्युटी छ, त्यो भएर अलि हेरौँ कस्तो हुन्छ।
हजुर, ए हजुर सर, हजुर हजुर, कुनै बाधा अडचन छैन होइन दुध चढाउने क्रममा?
छैन छैन छैन, एकदम एकदम एकदम।
सरासर लाइनमा गएर दर्शन भयो। हस् सर, धन्यवाद सर।
हस्, thank you.
बहिनी नमस्ते, दुध चढाउनु भयो?
नमस्ते। हजुर, एकदम रमाइलो भयो।
रमाइलो भयो है।
हजुर।
कति बेलादेखि आउनुभयो?
बिहानै आएको उठेर धेरै लाइन छ।
लाइन छ है।
हजुर।
अनि दुध चढाउनु भयो, कुनै बाधा अडचन छैन होइन?
अह छैन, सजिलो छ।
हजुर, सजिलो छ है। हुन्छ बहिनी, हस् धन्यवाद।
हुन्छ, धन्यवाद।
नमस्ते गुरु, जय शम्भु।
नमस्ते नारायण, जय शम्भु।
शिवरात्रि माहौल जम्दैछ होइन गुरु?
हजुर, एकदम जमिरहेछ प्रभु।
अनि कस्तो छ यो ओमकारेश्वर मन्दिरको आजको अवस्था?
आजको अवस्था चाहिँ अब यही हो, माहौल राम्रै जमिराखेको छ, भक्तहरू आउने जाने क्रम चलिरहेकै छ।
हजुर हजुर
हामीले चाहिँ यहाँ यतापट्टि 108 शिवलिङ्ग पनि हुनुहुन्छ, साथै यतापट्टि गणेश भगवान, पछाडिपट्टि हुनुहुन्छ लक्ष्मीनारायण, शिव मन्दिर यहाँ भइहाल्नु भयो।
हजुर हजुर हजुर
यहाँ चाहिँ दर्शन गर्ने क्रमहरू चलिराखेकै छन्।
हजुर
108मा चाहिँ निरन्तर जलधारा झरिराखेकै छन्।
हजुर
त्यसै गरी हामीले चाहिँ यहाँ मन्दिर, मेन मन्दिरभित्र चाहिँ यही असार 1 गतेदेखि समिति लगाएर हामी मिलेर अखण्ड दियो पनि राखिएको छ।
हजुर
त्यो पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँभित्र गएर एउटा सानो मन्दिर बनाएर राखिएको छ। त्यही छ, दर्शन गर्ने क्रमहरू चलिराखेको छ भक्तहरूको।
हस् धन्यवाद गुरु, जय शम्भु।
हुन्छ नारायण, जय शम्भु।
नमस्ते, कति बेलादेखि लाइनमा हुनुहुन्छ?
नमस्कार हजुर। भर्खरै 5 मिनट भयो।
5 मिनट भयो है।
हजुर।
लाइन व्यवस्थित छ होइन दाइ?
लाइन यतिको व्यवस्थितै भन्न मिल्छ।
अब पालो कुर्दै हुनुहुन्छ दुध चढाउनको लागि होइन दाइ?
हजुर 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 हजुर।
हुन्छ दाइ, हस्, Thank you.
Thank you.
210, शालिग्राम बराल पोखरा 13 साझाबाट 150, वासुदेव पराजुली पोखरा 9 पृथ्वीचोकबाट 100, अञ्जना पोखरेल पोखराबाट 110, देवी शर्मा पोखरा 9 महेन्द्रपुलबाट 105, शान्ति पोखरेल पोखरा 9 महेन्द्रपुलबाट 110, बालसिंह गुरुङ पोखरा 13 साझाबाट 155, सुमन रोका पोखरा 8बाट 105, सुषमा रेग्मी 105, सुनिल बराल 105, किरण गुरुङ मादी 5 120, भुवन ढुङ्गाना पोखरा 26 100, रन्जु गुरुङ 105, विनोद बराल पोखरा 13 105,
साथीहरू, आज म रहेँ ओमकारेश्वर मन्दिर परिसर वरिपर। यहाँ देख्नुहुन्छ हजारौँ भक्तजनहरूको लाइन घुइँचो बढिसकेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि यहाँ आएर आफ्नो मनोकाङ्क्षा पुरा गर्न चाहनुहुन्छ, त्यसै गरेर शिवरात्रि पर्वको अवसरमा दुध चढाउन चाहनुहुन्छ भने यहाँ आएर ऐतिहासिक ठाउँमा आएर आफ्नो मनोकाङ्क्षा पुरा गर्न सक्नुहुन्छ। र यो धार्मिक ठाउँ, पवित्र ठाउँमा दुध चढाइसके पछाडि आफ्नो मनोकाङ्क्षा पुरा हुनेछ भन्ने मैले आशा पनि गर्दछु। र आजको हजुरहरूलाई भ्लग कस्तो लाग्यो कृपया तपाईँलाई मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्दै आजको पवित्र दिन महाशिवरात्रि पर्वको दिनमा हजुरहरू यहाँ सबैलाई जय शम्भु भन्दै बिदा हुन चाहन्छु।
विकल थापा मगर पोखरा 13बाट 5005, उहाँले आफ्नो सम्पर्क नम्बर पनि छोड्नु भएको छ। दानदातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, 5005को दान गर्नुभएको छ। त्यसै गरी प्रदीप पौडेल Pokhara 13।
Take care, bye bye.